दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनैतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने प्रयत्न पनि गरिरहेका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, निर्वाचन नजिकिँदो छ, तर निर्वाचनमाथि संशय पनि त्यति धेरै बढ्दै गएको छ। भदौ 23 र 24 गते भएको त्यो प्रदर्शन, जेएनजीको मृत्यु र त्यो जलेका संरचनाहरूका बारेमा अध्ययन गर्न गठित जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन अन्तिम चरणमा पुर्याएको भनिएको छ र त्यो प्रतिवेदन फागुन 21 पछि मात्रै सार्वजनिक हुनेछ। भलै प्रतिवेदन सार्वजनिक गर्नका लागि यति बेला दबावहरू सिर्जना हुन थालेका छन्। जेएनजी आन्दोलनका पीडितहरूले आज ध्यानाकर्षण गराएका छन्, दबाव सिर्जना गरेका छन्, त्यो प्रतिवेदन छिटो सार्वजनिक गरियोस्। समितिले अध्ययन गरिसकेको छ, प्रतिवेदन तयार गरिसकेको छ, तर त्यसलाई किन लुकाउन खोजिँदैछ भनेर उनीहरूले खबरदारी गरिरहेका छन्। अर्कोतर्फ दुर्गा प्रसाई जो जेलमा थिए, हिजो मात्रै उनी जेलबाट बाहिर निस्किएर भनिरहेका छन्, अब सडकमा पूर्व राजाको सब परिवार आउँदैछ है भनेर उनले सङ्केत गरिरहेका छन्। अर्कोतर्फ काङ्ग्रेस सभापति देउबा सिङ्गापुर उडेका छन्। उनकी पत्नी विगत पछिल्लो 5 दिनदेखि भारतमै छन्। प्रचण्डले पनि कता कता अलि फरक सङ्केत गरिरहेका छन्। झापामा रहेका ओलीका अभिव्यक्ति र उनका दृष्टिकोण पनि अलि फरक सुनिन थालेका छन् र काङ्ग्रेस सभापति गगन थापाले त निर्वाचन हुन्छ, नेपाली काङ्ग्रेस निर्वाचन गराउने पक्षमा छ भनेर अभिव्यक्ति दिइरहेका छन्। रवि पनि त्यही भनिरहेका छन्। यसले कता कता यो एक साताको समय अवधिभित्र फेरि निर्वाचन बिथोलिने त होइन, कतै देश फेरि फरक मोडमा त बगिरहनेवाला छैन भन्ने सङ्केतहरू प्रष्ट देखिन थालेका छन्। भलै निर्वाचन हुनुपर्छ, अहिलेको अवस्थाले निकास पाउनुपर्छ, हामी यसमै जोड दिइरहेका छौँ र भनिरहेका छौँ निर्वाचन स्वच्छ रूपमा, निष्पक्ष रूपमा हुनुपर्छ र देशले निकास लिनुपर्छ। दर्शकवृन्द, निर्वाचनकै चर्चा गर्छौँ र यहाँहरूका विचार पनि सुन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
ए हजुर नमस्कार नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म धनुषाबाट महादेव महतो।
हजुर
5 दिनदेखि ट्राई गर्दा गर्दा आज फोन सम्पर्क भएको छ, त्यसको लागि हजुरलाई र हजुरको च्यानललाई धेरै धेरै धन्यवाद छ हजुर।
हजुर
फर्स्टमा अब अर्को कुरो हजुर के छ भन्नुहुन्छ भने नि, चुनावको दरमियानको जुन हजुरले कुरा भन्दै हुनुहुन्छ नि, चुनावको 3-4वटा संवेदनशील कुरो छ। संवेदनशील कुरो के छ भनेदेखि पहिला त यो चुनावै हुँदैन भनेर ठुला पार्टीले ढ्याङ्ग्रो ठोक्यो।
हजुर।
त्यसको पछि के भयो भनेदेखि अदालतमा गरेको छु, अदालतले फैसला गर्छ, जीवित गर्छु भनेर त्यो कुरो पनि सुनियो। त्यसको पछि के सुनियो भनेदेखि कानमा तेल राखेर चाहिँ सुतेको छ भनेर पनि कुरो सुनियो, होइन? अब के छ भनेदेखि अर्को कुरो के सुनियो, रासपाले चुनाव हार्दैछ, अब रासपाले चुनाव भाँड भैलो गर्दैछ भनेर चाहिँ त्यो पनि भनेको हो, होइन? अब जो मान्छे हजुर यत्रोचोटि प्रधानमन्त्री भइसकेको मान्छे, यत्रो पार्टीको पार्टी अध्यक्ष भएको मान्छे हजुर यो के बोलेको हो र नबोलेको हो त्यो कुरो हामीले बुझ्न सक्दैन, किनभनेदेखि हामी त्यति पहुँचको मान्छे पनि होइन। र अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि अब 3वटा सुरक्षा निकाय चुनावमा खटाउने कुरो छ।
एउटा पनि चाहिँदैन। अब किन चाहिँदैन भनेदेखि 30-30 जना एउटा बुथमा हाल्ने कुरो भएको छ पार्टीको, एमालेको होइन। त्यो एमालेको हालेपछि त हजुरको के छ र, एउटा पनि कोही सुरक्षाकर्मी चाहिँदैन, उहाँहरूले सबै मेकअप गर्छ। तर बुथमा 3 जना पनि मान्छे राख्नु सक्दैन। भन्नु त 30 जना भनेको छ नि, तर 3 जना मान्छे पनि जिम्मेवारी हुँदैन। किन भनेदेखि अहिलेसम्म हजुरको पहिला पहिला चुनाव हुँदाखेरि पार्टीका प्रमुख हजुरको ठाउँ ठाउँमा सम्बोधन गर्थ्यो। अहिले त्यही पार्टीको मान्छेले के भन्छ, तपाईँ नआउनुहोस्, तपाईँ यहाँ आएपछि हामी बर्बाद छु, एकदम बर्बाद छँदैछु, योभन्दा पनि बर्बाद हुन्छु भनेर ढाङ्ग्रो ठोक्दैछ, नआउनुहोस् भन्छ। अर्को कुरो के छ भनेदेखि सिंहको भएको पुच्छर जान्छ झापामा विज्ञापन गर्नुलाई, ओलीलाई जिताउनुलाई, यो पनि दुर्भाग्यको कुरो हो होइन। यस्तै यस्तै कुरोले गर्दाखेरि हजुरको धेरै जटिल मोड छ। अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि काठमाडौँ नगरपालिकामा हजुरको कतिवटा वार्ड छ त्यो मलाई थाहा छैन, तर एउटा वार्डमा त 4वटा सदस्य र एउटा वार्ड अध्यक्ष हुन्छ होइन। अब 20वटा भए पनि 30वटा भए पनि हजुरको कतिजना मान्छे भयो। त्यसको पछि हजुरको अधिकृत पनि विपक्षमा, सदस्य पनि विपक्षमा, वार्ड अध्यक्ष पनि विपक्षमा, प्रधानमन्त्री पनि विपक्षमा, प्रशासन पनि विपक्षमा, एउटा राजु पाण्डे मात्रै पक्षमा। त्यस्तो 3.5 वर्ष चिरेर उहाँ निस्किनु भयो। त्यो पनि एउटा नेपालको इतिहासको घडी हो हजुर। त्यो चान्चुने कुरो होइन, यत्रो हो। 200 मान्छेलाई चिरेर चाहिँ एउटा पनि हजुरको भ्रष्टाचारी नगरेर भ्रष्टाचारी गरेको भए के के हुन्थ्यो भन्ने कुरो त सबैलाई थाहा छ होइन। त्यो पनि चिरेर निस्केको, त्यो चिरेर निस्केर हजुरको कहिले ढोलक दिने उफारमा, तबला दिने उफारमा, एउटा के हुन्छ भनेदेखि गिज्याउने पनि एउटा सीमा हुन्छ। जुन मान्छे देशको प्रमुख हुन्छ त्यो भाँडे भुँडेसँग सिँगौरी खेलेर हुन्छ, शोभा दिँदैन। आफ्नो लेभलमा सिंहाउरी खेलेपछि त्यो पनि एउटा कुरो छ। त्यो सिंहाउरीले आज कहाँ पुर्याइदियो त्यति पनि विचार गर्नुपर्छ। अहिले पनि हजुरको यस्तो गर्ने त्यस्तो गर्ने यो नगरोस्, यो जति जति गर्छ जति जति बोल्छ त्यो चाहिँ धेरै छ। र अब आउने सरकार को बन्छ त्यो पनि प्रष्ट कुरो भइसकेको छ होइन, त्यो पनि बाँकी छैन। 2/3 सरकार हुन्छ हजुरको घन्टी छापको, त्यसमा कसैको तागत छैन रोक्नुलाई। किनभनेदेखि मेचीबाट महाकाली जहाँ जान्छ त्यहाँ हजुरको उब्रिन्छ, धेरै हुन्छ। र एउटा खुसी के लागेको छ भन्नुहुन्छ भनेदेखि मलाई नेपालमा आर्मी एउटा संवेदनशील हो, देश र झन्डालाई रक्षा गर्ने मान्छे हो। त्यसले गर्दाखेरि चुनावको बाक्सा आर्मीको हातमा जाँदैछ, त्यो एउटा धेरै गौरवको कुरो छ, त्यसमा म धेरै खुसी छु। र अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि रासपाको कार्यक्रममा एमालेको झन्डा जलायो। अब एमालेको कार्यकर्ताले जलायो कि रामबहादुरले जलायो, श्यामबहादुरले जलायो, त्यो हामीलाई थाहा छैन, हामीले टिभीमा हेरेर थाहा पाउने हो। पार्टीको झन्डामा त्यति माया छ भनेदेखि तीन कुनेमा राष्ट्रको झन्डा राष्ट्रगानमा गोली बर्साउँदाखेरि कहाँ गएको थियो, कहाँ गएको थियो, त्यो कुरो छ। अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि रासपामा 3 जना नेता छोडेर निस्केको छ, टिभीमा घोटेको घोटेकै छ। त्यो समुद्रमा 3 जना निस्केर के फरक पर्छ? निस्केकै हो, त्यो एउटा श्रेष्ठ पनि निस्केको हो, अर्को पनि निस्केको हो। रातमा निन्द्रा हुँदैन होला, रासपाबाट जति छोडेर गएको छ नि हजुर, निन्द्रा हुँदैन, रक्सी खाएर सुत्नुपर्छ। अब यति हो हजुर मैले आज भने।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो महोत्तरीबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले जसरी निर्वाचनको कुरा छ, निर्वाचन हुँदैन भनेर जसरी भ्रम फैलाइएको छ ती कमजोर मानसिकताका उपजहरू हुन् भनेर उहाँले त्यो अर्थमा उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, निर्वाचनको माहौल छ, मतदातादेखि उम्मेद्वारसम्म यति बेला चुनावी मैदानमा छन् र ग्लोबल टेलिभिजन परिवार पनि चुनाव केन्द्रित भएर विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर यहाँहरूलाई जानकारी दिइरहेको छ र ग्लोबल टेलिभिजनको टिम यति बेला चितवनमा छ। चितवनको 3वटा निर्वाचन र त्यहाँ हेभीवेटका नेताहरूको प्रतिस्पर्धा निकै रोचक र निकै प्रतिस्पर्धी देखिएको छ र यसै विषयमा समग्र चितवनको अवस्था के छ, त्यहाँका मतदाता र उम्मेद्वार र स्थानीयहरूले के भनिरहेका छन्, यो विषयमा थप जानकारी दिनका लागि यतिखेर प्रत्यक्ष संवादमा जोडिनु भएको छ सहकर्मी राजु आचार्य। राजुजी,
हजुर सुदर्शन,
चुनावको इपिसेन्टर मध्ये मानिएको चितवन र यहाँहरूको आज बिहानदेखि चितवनका विभिन्न स्थानको रिपोर्टिङ के देखियो चितवनमा?
हजुर सुदर्शनजी, यति बेला म चितवनको भरतपुर महानगरपालिकाको 24 कोठी भन्ने ठाउँमा पुगेर रिपोर्टिङ गरिराखेको छु। निर्वाचन आउन अब करिब 24 दिन मात्रै, अब एक हप्ता मात्रै बाँकी छ। त्यसको पूर्व सन्ध्यामा यति बेला उम्मेदवारहरू एकदमै घर दैलो कार्यक्रम र यो चुनावी प्रचार प्रसारलाई तीव्रता दिइरहेको अवस्था छ। उनीहरूले चोक चोकमा, टोल टोलमा, त्यसै गरी घर दैलो कार्यक्रम मार्फत पनि जनचेतना, आफ्नो पार्टी प्रतिको र आफूप्रतिको विश्वास जित्नका लागि उनीहरूले एकदमै मेहनत गरिरहेका छन्। उनीहरूले गरिरहेको अवस्था छ। जुन प्रकारले मतदाताहरू यति बेला एउटा सही नेतृत्व छान्नका लागि उनीहरूले जुन प्रकारको आफ्नो मत जाहेर गरेका छन्, त्यसकै निम्ति पनि अहिलेका उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त देखिन्छन्। उनीहरूले विभिन्न निर्वाचन क्षेत्रका विभिन्न चोकमा, विभिन्न स्थानीय स्तरमा पुगेर उनीहरूले चाहिँ मत मागेको अवस्थामा भने यो जुन दृश्य पनि यहाँले सायद देखिरहनु भयो होला, यो नेपाली कम्युनिस्ट पार्टीबाट उम्मेदवार बनेकी रेणु दाहालका लागि पनि यहाँ प्रचार प्रसार गरिँदैछ। जुन देखिरहनु भएको दृश्यमा यहाँले यो सबै भर्खरै मात्रै नेपाली कम्युनिस्ट पार्टीले छानेको यो चुनावी एजेन्डाको रूपमा चुनावी प्रचार गरिरहेको यहाँ पक्कै पनि देखिरहनु भयो होला।
उतैबाट ब्रिफिङ गर्छ।
हामी गर्दै यति बेला 24 चोकमा आइपुगेका हाम्रा शुभचिन्तकहरू यात्रा गर्दै गर्नुभएका।
राजुजी, जसरी यहाँले त्यहाँ चुनावी माहौलको बारेमा देखाइरहनु भएको छ र अहिले तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ नेपाली कम्युनिस्ट पार्टीको चितवन 3बाट उम्मेदवारी दर्ता गराएकी रेणु दाहालको त्यहाँ कार्यक्रम छ भनेर यहाँले त्यहाँ बताइरहनु भएको छ। त्यहाँका मतदाताहरू के भनिरहेका छन्, उनीसँग चुनावी माहौलमा हिँडिरहेका कार्यकर्ता के भनिरहेका छन्, उनीहरूसँग पनि संवाद गर्न सक्नुहुन्छ?
हजुर, पक्कै पनि सुदर्शनजी, म यहाँ एकजना मतदातासँग कुरा गर्ने कोसिस, सकेसम्म धेरैभन्दा धेरै मतदातासँग कुरा गर्नेछु। यद्यपि मैले सम्भव भएसम्म एकजना मतदातासँग कुरा गर्ने जमर्को गरेको छु। आउनुहोस्, उहाँले के भन्नुहुन्छ यो चुनावको विषयमा थोरै सुनौँ। नमस्ते, यहाँको शुभ नाम?
म केदार सुवेदी।
के छ यहाँको यो निर्वाचन क्षेत्रको चुनावी माहौल कस्तो पाउनु भएको छ?
म यो क्षेत्र नम्बर 2 मा पर्छ मेरो। 2 नम्बरमा चाहिँ तपाईँको एकदमै अहिले त भन्न सकिँदैन, पहिला जस्तै जस्तै छ, तर पनि अहिले अलिकति मान्छेको मन चाहिँ फेरिएको छ।
किन फेरियो?
किनभने वर्षमै दुईपल्ट मात्रै होइन, अब तेस्रोपल्ट पनि चुनावमा जानुपर्छ कि भन्ने डर छ यहाँको जनतालाई, त्यसैले अलिकति यहाँ चाहिँ अनिश्चित नै छ।
जस्तो 3 नम्बर क्षेत्रको तपाईँ समग्रमा चितवन जिल्लाको हो, 3 नम्बर बुझेँ मैले, तर जिल्ला 3 चितवन जिल्लाको भएको नाताले यहाँले अन्य निर्वाचन क्षेत्र, यो चितवनभित्रै पर्ने अन्य निर्वाचन क्षेत्रको विषयमा के धारणा राख्नुहुन्छ त?
2 नम्बरको म यस्तो छ, अहिले अन्य निर्वाचन क्षेत्रमा पनि अलिकति मान्छेहरूको सोच परिवर्तन आएको छ, किनभने हामीले लडेर ल्याएको प्रजातन्त्र गणतन्त्र जोगाउनुपर्छ भन्ने चाहिँ एकमत छन्, धेरैजनाको कुरा चाहिँ त्यस्तो छ। त्यसैले यो पल्ट अलिकति एकीकृत भएर नै अब एउटा सशक्त पार्टीलाई मत दिनुपर्छ भन्ने धारणा छ सबैजनाको चितवनमा।
जस्तो हजुर, जस्तो यो अहिलेको अवस्थामा नयाँ र पुराना भन्छन् कि यो यसलाई कसरी तुलना गर्नुहुन्छ यहाँले चाहिँ?
नयाँ भनेको चाहिँ अब हामीले खासमा जात धर्म पेसा केही पनि नभएको जस्तो भयो कि नयाँ भनेको चाहिँ भिजन मिसन गोल केही पनि छैन उनीहरूको, मात्रै नयाँ भनेर मात्रै हुँदैन। पुरानोमा अब हामी सचिएर आउँछौँ, अब हामी सच्यौँ, हामीले चाहिँ गणतन्त्रको लागि रक्षा गर्नुपर्छ, हामीले नै देश विकास गर्ने हो, हामीले यो यो गऱ्यौँ भन्दा कामै देखाउन सक्ने अवस्थामा छन्। त्यसैले पुरानो भने पनि पुरानोबाट नयाँ छन् नि त, नयाँ सशक्त उम्मेदवार छन्, नयाँ जोस जाँगर भएका छन्, उनीहरूलाई जिताउन सक्यो भने हुन्छ भन्ने धारणा चितवनवासीको हो सामान्य।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
सुदर्शनजी, अर्को एकजना हाम्रो यहाँनिर मतदाता हुनुहुन्छ। दाइ नमस्ते, यहाँको शुभ नाम?
के छ चुनावी माहौल, कस्तो छ यहाँको निर्वाचन क्षेत्रमा, कतिको प्रतिस्पर्धा यो अहिलेको अवस्थामा जो जो उम्मेदवारी दिएका छन्, उम्मेदवारी दिएको प्रति यहाँको धारणा के छ?
उम्मेदवार जसले दिनुभएको छ राम्रो हो, सबैलाई शुभकामना हो। अब के हुन्छ भन्दाखेरि जनताले मत दिएपछि त्यो मत चाहिँ सुनिश्चित गरिदिनु पऱ्यो क्या भन्न खोजेको। अब मत हालेको हाले हालेको हाले मात्र गर्ने पनि भएन, जनताको काम मत मात्रै हाल्ने होइन नि त। यत्रो वर्षदेखि हाले हालै छन् भन्न खोजेको मैले नयाँ राम्रो पुरानो नराम्रो भन्न खोजेको होइन। पुराना पनि राम्रो छन्, नयाँ पनि राम्रो छन्, केही राम्रो होलान् केही नराम्रो होलान्, होइन? बोरामा आलु सबै राम्रो हुन्छ होइन।
भनेपछि यो अहिले नयाँ पुरानो भनेर जुन भाषा त्यसलाई कसरी तुलना गर्नुहुन्छ?
बाउ पुरानो हुन्छ र पनि आमा पुरानो हुँदैन, त्यही हो।
हस्, धन्यवाद यहाँलाई। सुदर्शनजी, भर्खरै मात्र पनि यहाँले थाहा पाइहाल्नुभयो, हामीले यहाँका मतदाताहरूसँग कुरा गर्दा उहाँहरूले पनि सायद मिश्रित खालको धारणा राखिरहनु भएको छ। नयाँ नयाँ मात्र पनि होइन, पुराना पुराना मात्र पनि होइन, उहाँले चाहिँ मिश्रित खालको धारणा राखिरहेको अवस्थामा यस्तै यस्तै छ। उहाँहरूको मत अलिकति फेरिएको जस्तो लाग्छ मलाई। पछिल्लो समय जुन विकसित अवस्था छ त्यसलाई लिएर पुरानाप्रति पनि र नयाँप्रति हेर्ने परिवर्तन दृष्टिकोण पनि अलिकति फेरिएको पाएका छौँ हामीले।
जसरी यहाँ अहिले ग्राउन्ड जिरोमा हुनुहुन्छ, त्यहाँको अवस्थाको बारेमा चित्रण गरिरहनु भएको छ, उम्मेद्वारहरूले घर दैलो अभियान, कोणसभा अथवा त्यहाँ आमसभाका कार्यक्रमहरू कसरी व्यवस्थापन गरिरहेका छन्? दलहरू त अहिले निकै प्रतिस्पर्धामा छन्, आफूहरू बीच नै प्रतिस्पर्धा छ, कतै मुठभेडको अवस्था, सुरक्षाको अवस्था, यो अवस्थामा चाहिँ कसरी हेरिरहनु भएको छ चितवनमा?
उम्मेदवारहरू यति बेला घर दैलो कार्यक्रममा लागिरहेको बेला उनीहरूले चाहिँ सकभर छरितो र परोपकारी विधि अपनाएर मतदाताहरूसँग पुगेर मतदाताहरूको मत तान्न कोसिस गरेको देखिन्छ। जस्तै अहिले भर्खरै मात्र पनि यहाँले देखिहाल्नुभयो, यहाँ प्रचार प्रसार गरिँदैछ, रेणु दाहालका लागि एउटा एलइडीबाट प्रचार प्रसार गरिँदैछ। यो छिटो र प्रभावकारी तरिका हो जुन यति बेला अहिलेको अवस्थामा हजारौँले यो भिडियो पनि हेर्न सक्छन्। त्यही कारणले पनि यी र त्यसै गरी घर दैलो कार्यक्रमलाई त अग्रपन्थीमा राखेकै छन्। उनीहरूले पहिलो प्राथमिकता दिएर घर दैलो कार्यक्रम त गरेकै छन्। यो बाहेक पनि समय नभएको अवस्थामा अथवा समय पर्याप्त नभएको अवस्थामा उनीहरूले यस्तै यस्तै चोक टोलमा गरेर चाहिँ प्रचार प्रसार गर्ने, त्यसै गरी यो माइकिङ गर्ने यी अवस्थाबाट चाहिँ उनीहरूले चुनावी प्रचार प्रसार गरेको देखिन्छ। र यहाँको जानकारीका लागि म भनिहालौँ, भोलि मात्र पनि यहाँनिर रवि लामिछाने र बालेन शाहको यहाँनिर कार्यक्रम रहेको छ। यहीँ जुन ठाउँ मैले यहाँ देखाइरहेको छु, यो 24 कोठी भन्ने ठाउँमा यहाँ भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको यहाँ कार्यक्रम, चुनावी अभियान, चुनावी कार्यक्रम आयोजना गर्ने भएको छ।
हस् हस् राजुजी, जानकारीका लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकर्मी राजु आचार्य। देशका विभिन्न स्थानको निर्वाचनको माहौल कस्तो छ भन्ने बारेमा जानकारी दिने क्रममा चितवनको निर्वाचन र त्यहाँको माहौलका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेसले आज सुर्खेतमा बृहत आमसभा गरेको छ। स्वयं सभापति गगन थापा त्यहाँ पुगेका छन्। रासोपा सभापति रवि लामिछाने यति बेला गोर्खातिर छन्। गोर्खाका दुईवटै निर्वाचन क्षेत्रमा उनी पुगेका छन् र त्यहाँका उम्मेद्वार सँगसँगै उनले त्यहाँ सम्बोधन गरिरहेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली झापा 5मै केन्द्रित छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले केन्द्रीय कार्यालय सानेपामा आज चुनाव सम्बन्धी गतिविधि छलफल गर्दै पत्रकार भेटघाटको कार्यक्रम आयोजना गरेर केही बेर अघि मात्रै सम्पन्न गरेका छन्। अर्थात् सबै राजनीतिक दलका शीर्ष नेताहरू आआफ्नै चुनावी माहौलमा छन्, मैदानमा छन्, तर निर्वाचन आयोगले भनिरहेको छ सबै प्रक्रियाहरू पुरा गर्यौं, अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालमा निर्वाचन हुँदैछ, यसको पर्यवेक्षण गर्नका लागि आह्वान गरेका छौँ। निर्वाचन शान्तिपूर्ण हुन्छ, सबै मतदाताहरूले शान्तिपूर्ण रूपमा मतदान गरेर आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुनेछ भनेर अभिव्यक्ति दिएको छ। अबका क्रममा निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईको यो भनाइ पनि सुनौ।
यो प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि मतदानको दिनको नजिकमा पुगिराखेका छौँ र आजदेखि 7 दिनमा चाहिँ मतदानको दिन रहेको छ र यो निर्वाचनको शान्ति सुरक्षाको अवस्थालाई समीक्षा गर्नलाई यो उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको बैठक माननीय निर्वाचन आयुक्तजीको संयोजकत्वमा बसेको थियो। त्यसमा गृह मन्त्रालय, रक्षा मन्त्रालय र सबै सुरक्षा निकायको त्यसमा प्रमुखज्यूहरू उपस्थित हुनुहुन्थ्यो, प्रमुख र प्रतिनिधिहरू। र उहाँहरूसँग छलफल हुँदाखेरि आयोगले सुरुमा शान्ति सुरक्षाको अवस्थाको समीक्षा गरेको छ। शान्ति सुरक्षाको समीक्षा गर्दै गर्दा आयोगले हेर्ने मुख्य पाटो भनेको निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना नीति, कार्यक्रम, विचार, अवधारणाहरू मतदातासम्म स्वतन्त्र रूपमा लैजान पाएको नपाएको कुरा हामी हेर्छौँ। र अर्को कुरा मतदाताले मतदान गर्ने बेलामा आफ्नो विवेक प्रयोग गरेर स्वतन्त्रतापूर्वक कसैको दबाब प्रभावमा नपरिकन मतदान गर्न पाएको नपाएको कुरा हामी हेर्छौँ। ती सबै एङ्गलबाट अहिलेको अवस्थालाई विश्लेषण गर्दाखेरि निर्वाचनका लागि शान्ति सुरक्षाको अवस्था राम्रो रहेको र राजनीतिक दल उम्मेद्वारहरूले पनि प्रचार प्रसारका कार्यक्रमहरू सञ्चालन गरिरहेको र मतदाता पनि कसैको दबावमा प्रभावमा नपरिकन आफ्नो हिसाबले विश्लेषण गरिरहेको हामी पाएका छौँ। यद्यपि कहीँ कतै छिटपुट घटनाहरू भएका छन्, त्यसलाई सुरक्षा निकाय र सुरक्षासँग सम्बन्धित निकायहरूले चाहिँ त्यसलाई सबैको समन्वय सहकार्यमै ह्यान्डल गरेको र अवस्था सामान्य हुँदै गइरहेको, कतै पनि अप्रिय घटना नभएको ती विषयहरू आयोगमा रिपोर्टिङ भएको छ। सवारी पास व्यवस्थापन निर्देशिकामा स्पष्ट रूपमा उल्लेख गरेका छौँ, पत्रकारलाई पास चाहिन्छ, त्यसलाई कुन मिडियालाई कति पास दिने भन्ने कुरा पत्रकार आफैलाई चाहिँ मतदान केन्द्रमा जानलाई उहाँहरूले सूचना विभागले उपलब्ध गराएको पासका आधारमा जान पाउनुहुन्छ। व्यक्तिको मुभमेन्टलाई पास चाहिँदैन, तर उहाँहरूले प्रयोग गर्ने सवारी साधनका लागि पास चाहिने अवस्था हो भने उहाँहरूले निर्वाचन आयोगको पेरिमिटरभित्रबाट जुन हामीले डेस्क बनाएका छौँ उपत्यकाको हकमा त्यहाँबाट र जिल्लाको हकमा सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाट सवारीको पास लिन सक्नुहुन्छ। हामीले निर्वाचन आयोगको तर्फबाट सुरक्षा बैठकले नेपाल सरकारलाई सिफारिस गरेका विषयहरू मुख्यतया यो प्रचार प्रसार निषेध अवधिमा शान्ति सुरक्षाको अवस्थालाई प्रभावकारी बनाउनको लागि त्यो जिल्ला स्तर र केन्द्रीय स्तरमा समेत आचार संहिताको अनुगमनलाई प्रभावकारी बनाउने र त्यसमा आचार संहिता कतै उल्लङ्घन भएको पाइएमा जिल्ला आचार संहिता अनुगमन समिति र केन्द्रीय आचार संहिता अनुगमन समितिले उनीहरूलाई गर्नुपर्ने कारबाही, कानुन बमोजिमको कारबाही गर्ने उल्लङ्घनकर्ताहरूलाई, र दोस्रो मतदानको दिनभन्दा 7 दिन अगाडिदेखि मदिरा बेचबिखन बन्द गर्ने, त्यो अनुसार आज 14 गतेदेखि नै यो निर्णय एक्टिभ भइसकेको छ र सोही अनुसार यो अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरूलाई यथावत सञ्चालन गर्ने र त्यसरी यथावत सञ्चालन गर्दा ती यात्रुहरूको आवागमनलाई घर अथवा होटलदेखि विमानस्थलसम्म र विमानस्थलदेखि घर अथवा होटलसम्मको आवागमनलाई सहज बनाउने, स्वतन्त्र, स्वच्छ, निष्पक्ष निर्वाचन सम्पन्न गर्नको लागि विगतदेखिकै अभ्यासलाई अवलम्बन गरेर मतदानको दिन सुरु हुनुभन्दा 72 घन्टा अगाडिदेखि बोर्डर बन्द गर्ने, अन्तर्राष्ट्रिय सीमा नाकाहरू बन्द गर्ने र चाहिँ 7 दिन अगाडिदेखि मदिराको बेचबिखन बन्द गर्ने र चाहिँ त्यो दिनलाई लक्षित गरेर यो अत्यावश्यक सवारी साधन, कूटनीतिक निकायका सवारी साधन र चाहिँ यो पास भएका सवारी साधन बाहेक अरू सार्वजनिक र निजी सवारी साधनहरू त्यो दिन बन्द गर्ने भनेको 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नभएसम्मका लागि सार्वजनिक सवारी साधनहरू बन्द गर्ने र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरू भने यथावत राख्ने र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडानहरू यथावत राख्दै गर्दा प्यासेन्जरहरूलाई आफ्नो घर अथवा होटलदेखि विमानस्थलसम्म जानलाई र विमानस्थलदेखि होटल अथवा घरसम्म जानको लागि त्यसमा चाहिँ सवारी साधनहरू प्रयोग गर्नुपर्ने अवस्थामा उहाँहरूले त्यो आफ्नो हवाई टिकट देखाएर निजी सवारी साधन प्रयोग गर्न पनि पाउने अथवा एयरलाइन्सले त्यो सवारी साधनको व्यवस्थापन गरेर आफ्ना यात्रुहरूलाई गन्तव्य स्थलसम्म पुर्याउन पाउने गरी त्यो अवस्थालाई छुट दिएको छ। यी सबै कुराहरूले गर्दाखेरि यो मतदानको दिनसम्म र मतदान मात्रै होइन, मतदान पश्चात मतपेटिका सङ्कलन, मतगणना लगायतका विषयमा आवश्यक सुरक्षा प्रबन्ध गर्नको लागि सबै निकायको बिचमा साझा अवधारणा बनाएर सोही अनुसार निर्णय गरेर नेपाल सरकारलाई कार्यान्वयनका लागि आयोगबाट सिफारिस गरिएको छ र यसले निर्वाचनको शान्ति सुरक्षाको वातावरण थप मजबुत बनाउनलाई महत्त्वपूर्ण भूमिका खेलेको छ।
दर्शकवृन्द, निर्वाचन आयोगका प्रवक्ताको यो भनाइपछि अब हामी सुर्खेततर्फ केन्द्रित हौँ, जहाँ आज नेपाली काङ्ग्रेसले चुनावी आमसभा गरेको छ।
त्यो आमसभालाई सभापति गगन थापा र उपसभापति पुष्पा भूषालले सम्बोधन गरेका थिए र सम्बोधनका क्रममा सभापति रवि लामिछानेले अघिल्लो दिन अर्थात् केही दिन अगाडि त्यही ठाउँमा गरेको सम्बोधनलाई लिएर काङ्ग्रेस सभापति गगन थापाले त्यसको प्रतिकार गरेका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछानेले कर्णालीका जनतालाई आश्वासन बाँडेको र कर्णाली के हो भन्ने ठ्याक्कै जानकारी नभएको र नितान्त आश्वासन बाँडेको भन्दै उनले कटाक्ष गरेका छन्। कर्णाली के हो र त्यहाँको अवस्था के छ भन्ने कुराको अन्तर्य थाहा नपाइकन कर्णालीमा यसो गर्छु र कर्णाली यो हो भनेर बोल्दै गर्दा त्यसको समाधानको पाटो, त्यहाँ भएका जति पनि अवसरहरू छन्, त्यहाँको अवस्था छ, त्यो अवस्थालाई चिरफार गरेर समाधान यो हो भन्ने कुरा पहिल्याउन नसक्ने, नितान्त त्यहाँ कर्णाली सुन्दर छ, त्यहाँको अवस्था यस्तो छ भनेर चित्रण गर्दैमा समाधान नहुने भनेर गगनले आज बालेन र रविमाथि त्यही ठाउँ जुन ठाउँमा केही दिन अगाडि मात्रै बालेन र रविले आमसभा गर्दै अभिव्यक्ति दिएका थिए र गगनले त्यहाँ कर्णालीको विकासका लागि संविधान र कानुनका प्रावधानहरू नै परिवर्तन गर्नुपर्ने भनेर अभिव्यक्ति दिएका छन्। त्यहाँ रोजगारीको समस्या छ, त्यहाँ बाल मृत्युदर, मातृ मृत्युदरको समस्या छ, त्यहाँ सडक पूर्वाधारको समस्या छ, त्यहाँ रोजगारीको अवस्था कठिन छ, भलै त्यसलाई समाधान गर्ने के हो भनेर देखाउन सक्नुपर्ने र काङ्ग्रेससँग मात्रै त्यो खाका रहेको र सपना बाँड्नेहरूलाई होइन, सपना समाधान गर्नका लागि ठोस योजना ल्याउनेहरूलाई मत दिनका लागि उनले सुर्खेतबाट आह्वान गरेका छन्। अबका क्रममा काङ्ग्रेस सभापति गगन थापाको यो भनाइ सुनौ।
फागुन 21 गतेको चुनाव आउन अब केही दिन मात्रै बाँकी छ। यो चुनाव यसरी यो तरिकाबाट आउँछ भन्ने हामी कसैले पनि सोचेका थिएनौँ। यो हाम्रो योजनाको चुनाव पनि होइन। यो चुनाव हाम्रो बाध्यता हो। तर यो चुनाव नेपालका लागि अहिले हाम्रो संविधानलाई ट्र्याकमा राख्नका निम्ति अनिवार्य शर्त पनि हो। योभन्दा अर्को विकल्प थिएन र अहिले छैन। त्यस कारणले गर्दा डे वानबाट, पहिलो दिनबाटै, चुनाव घोषणा भएको दिनबाट दायाँ बायाँ नगरिकन, चुनावको परिणामको चिन्ता नगरिकन चुनावलाई सफल बनाउनका निम्ति नेपाली कङ्ग्रेस पार्टीले आफ्नो भूमिका निर्वाह गरेको छ, जुन हामी बाँकी रहेका दिनहरूमा पनि गर्ने नै छौँ। नेपाली कङ्ग्रेस पार्टीको एउटा प्रतिबद्धता छ, चुनावका बारेमा यताउता चुनावका बारेमा केही संशयहरू सिर्जना गर्न खोजिएको छ, ती तमाम संशयहरूलाई चिर्दै समयमा निर्वाचन गराउने कुराका सन्दर्भमा यो सरकारलाई पनि सम्पूर्ण रूपमा साथ दिँदै नेपाली कङ्ग्रेस पार्टीले चुनावलाई सफल बनाएर संविधानलाई ट्र्याकमा ल्याउने काम गरी छाड्ने सन्दर्भमा आफ्नो प्रतिबद्धताबाट एक इन्च पनि काङ्ग्रेसले तलमाथि गर्दैन। फागुन 21 गतेको चुनावको सन्दर्भमा हामीले भाद्र 23 र 24लाई बिर्सिएर हुँदैन। म भाद्र 23 गते जीवन गुमाउने, 24 गते जीवन गुमाउने ती तमाम नौजवानहरूलाई सम्झन चाहन्छु र यही सन्दर्भमा म देशका तमाम अमर शहीदहरूलाई पनि सम्झन्छु र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्छु।
दर्शकवृन्द, अब हामी पेरिस डाँडातर्फ केन्द्रित हुन्छौँ, अर्थात् नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालय, जुन कार्यालयमा आज पुष्पकमल दाहालले छलफल गरेका छन्, पत्रकारहरूसँग भेटघाट गरेका छन् र उनले भनेका छन् अबको चुनावमा अर्थात् फागुन 21 को चुनावमा कोही पार्टीको पनि बहुमत आउनेवाला छैन भनेर उनले ठोकुवा गरेका छन्। र उनले भनेका छन् निर्वाचन प्रणालीका कारण कुनै पनि दलको बहुमत आउने सम्भावना यो पटक छैन र बहुमत आउने सम्भावना नभएका कारण अब फेरि दलहरू मिलेर नै सरकार बनाउनु पर्छ।
र दलहरू मिलेर सत्ता सञ्चालन गर्नका लागि पुराना र परिवर्तनका वाहक दलहरू जसले विगतमा व्यवस्था ल्याउन र संविधान निर्माण गर्नका लागि जसरी एकजुट भएर अगाडि बढे तिनीहरू नै फेरि एक ठाउँमा उभिएर सत्ता चलाउनु पर्छ, नाकि अहिले जसरी हावा चलिरहेको छ, हुइम आइरहेको छ, उनीहरूलाई सत्ता दियो भने यो व्यवस्था नै उनीहरूले खराब पार्न सक्छन्। अर्थात् यो व्यवस्थालाई नै उनीहरूले सखाप बनाइदिन सक्छन्, देशलाई नै उनीहरूले बर्बादीतर्फ धकेल्न सक्छन् भनेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आज पेरिस डाँडामा पत्रकार सम्मेलन मार्फत जानकारी गराएका छन्। र उनले अतिवादी प्रवृत्ति अहिले हाबी भएको छ, त्यो निर्वाचनमा प्रष्ट देखिएको छ, जसका कारण पनि यो अतिवादी प्रवृत्ति जसरी निर्वाचन का यो दौरानमा देखिएको छ, यो अतिवादी प्रवृत्तिले देशलाई नै बर्बाद पार्ने भनेर उनले अभिव्यक्ति दिएका छन्। यतिमा मात्रै प्रचण्ड रोकिएका छैनन्। प्रचण्डले भनेका छन् 22, 24, 26 वटा कम्युनिस्ट घटकहरूलाई आफूले एक ठाउँमा ल्याएको दावी गरेका छन् र भनिरहेका छन्। अहिले हेर्दै जानुस्, माहौल बलियो बन्दै गएको छ। नेपाली कम्युनिस्ट पार्टी पहिलो पार्टीका रूपमा फागुन 21 को निर्वाचनले दर्ज गर्नेछ भनेर दावी समेत गरेका छन्। अबका क्रममा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको यो भनाइ सुनौ।
विवाद बहस हुँदै अन्ततः हामी अब फागुन 21 गतेको नजिकै आइपुगेका छौँ र निर्वाचन अब सुनिश्चित भएको छ। निर्वाचन प्रक्रियामा पनि त्यो अहिलेसम्म आत्मसमीक्षा गर्न त्यो प्रवृत्ति तयार भएको छैन। नैतिक जिम्मेवारी लिनसम्म पनि तयार नहुने एउटा यस्तो अतिवादी प्रवृत्ति देखा परेको छ। 23 गते युवाहरूको हत्या गर्ने अहंकारी र दम्बी प्रवृत्ति। अर्को प्रवृत्ति 24 गते जेनजी आन्दोलनभित्र घुसपेट गरेर त्यसलाई अपहरण गरेर जसरी सिंहदरबारदेखि देशका सबै धरोहरहरू सर्वोच्च अदालत, संसद भवनदेखि प्रहरीका कार्यालयदेखि पार्टीहरूका लोकतन्त्र र गणतन्त्रको निम्ति लडेका पार्टीहरूका पार्टी कार्यालयदेखि नेताहरूका निवाससम्म जलाउने जो काम भयो त्यो अर्को अतिवाद, त्यो अर्को विध्वंसको प्रवृत्ति, यो पनि अतिवादी प्रवृत्ति हो। यी दुईटा अतिवादी प्रवृत्तिका विरुद्ध हामी सुरुदेखि नै सङ्घर्षमा छौँ। पत्रकार साथीहरू, म तपाईहरूलाई गम्भीरतापूर्वक यो कुरालाई जनतामा सम्प्रेषण गर्न अपिल गर्न चाहन्छु। 23 गते हत्या गर्ने प्रवृत्ति र 24 गते विध्वंस गर्ने प्रवृत्ति यी नेपाली मनका, नेपाली भावनाका, नेपाली जनताका मनका प्रवृत्ति होइनन्। नेपाली जनता विरुद्ध, नेपाल राष्ट्रको स्वाधीनताका विरुद्ध, नेपाली जनताको आत्मनिर्णयको अधिकारका विरुद्ध विभिन्न खाले चलखेलहरू मिलेर भएका अतिवादी प्रवृत्तिहरू हुन्। आज निर्वाचनमा यी दुईटा अतिवादी प्रवृत्ति पनि निर्वाचनका प्रक्रियामा छन् भने यी दुईटै अतिवादी प्रवृत्ति गलत हुन् र हामीले राष्ट्रिय एकता कायम गर्नुपर्छ, राष्ट्रको स्वाधीनतालाई अझ सुरक्षित र सुदृढ गर्नुपर्दछ र जनताका चाहना र जेनजी युवाहरूका आवाजहरूलाई पनि सम्बोधन गर्नुपर्दछ भनेर सुरुदेखि लगातार निरन्तर आवाज उठाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो।
दर्शकबिन, अब यही व्यवस्थालाई टेकेर यही व्यवस्था आवश्यक छैन भनेर निर्वाचनमा होमिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको चर्चा गरौँ। हिन्दू राष्ट्र र राज संस्था मुलुकलाई हुनुपर्छ, मुलुकमा ल्याउनुपर्छ र सङ्घीयता पटक्कै आवश्यक छैन भनेर आफूहरूलाई स्थापित गरिरहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी यही गणतान्त्रिक व्यवस्थाको यही संविधानको जगमा टेकेर निर्वाचनमा होमिएको छ र यसअघि पनि उसले एजेन्डा यही बोकेको थियो, तर यही एजेन्डा बोकेर जनता माझ जाँदै गर्दा पनि ऊ संसदको पाँचौं शक्तिको रूपमा स्थापित भएको थियो। अहिले पनि राप्रपा यही माग र मुद्दाका साथ जनतामा गइरहेको छ, भनिरहेको छ देश यही व्यवस्था र यही अवस्थाले बन्नेवाला छैन, हिन्दू राष्ट्र र राज संस्था चाहिन्छ र राज संस्था मात्रै होइन, यहाँ सङ्घीयता नै खारेज गर्नुपर्छ भनेर उसले मत मागिरहेको छ। भलै उसको जनमत खस्किँदै गएको विगतको राप्रपा र अहिलेको राप्रपाले देखाइरहेको छ। र यही राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि झापामा निर्वाचन लडिरहेका छन् र उनले सार्वजनिक मञ्चबाट भनिरहेका छन्, सामाजिक सञ्जालको निकै ठुलो प्रभाव पर्यो, सामाजिक सञ्जालहरूले भ्रम छर्ने काम गरे, त्यही भएर सामाजिक सञ्जालको प्रभावमा नपर्न र आफ्नो पार्टीको चुनाव चिन्ह हलोमा मत दिनका लागि उनले आह्वान गरेका छन्। उनले फेसबुक, टिकटक, रिल्स जस्ता सामाजिक सञ्जालमा सामग्रीको प्रभावमा नपर्नका लागि उनले काठमाडौँ 2 मा आयोजित राप्रपाको कार्यक्रममा पुगेर उद्घोष गरेका छन् र उनले भनेका छन्, यस पटकको निर्वाचन केवल एक सांसद छान्ने वा सरकार बनाउने प्रक्रिया नभएको भन्दै देशको भविष्यसँग जोडिएको समेत उद्घोष गरेका छन् र नेपाल प्रथम भन्ने सोचलाई केन्द्रमा राखेर प्रत्येक मतदाताले हजार पटक सोचेर मात्रै मत हाल्नका लागि समेत आह्वान गरेका छन्। अबका क्रममा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको यो भनाइ पनि सुनौ।
चुनाव एक थान सांसद चुन्ने चुनाव मात्रै होइन, एउटा सरकार निर्माण गर्ने चुनाव मात्रै होइन। अहिले हामी विशिष्ट परिस्थितिका बीच यो निर्वाचनमा प्रवेश गरेका छौँ। त्यसकारण यो चुनाव म जोड दिएर भन्न चाहन्छु, फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाई हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नुभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईँहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईँले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रियो भनेर तपाईँले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो। आज राप्रपाले मात्रै अब नयाँ पुराना सबै शक्तिहरूलाई मिलाएर अगाडि जान सक्छ। आज देशमा कुनै समन्वयकारी शक्ति छ, देशलाई केन्द्रमा राखेर कुनै पार्टीले काम गरिराखेको छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। त्यसैले आगामी संसदमा एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको उपस्थिति जरुरी छ। आज देश हेर्नुहोस्, तपाई हामीले सामान्य आँखाले देखे जस्तो अवस्थामा छैन। आज नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट बाहिर गइसक्यो। तपाईँहरू काठमाडौँका यो राजधानीका नागरिकहरू साँची हुनुहुन्छ। आज देश हाम्रो हातमा रहेछ कि रहेनछ? कुन प्रकारको वैदेशिक हस्तक्षेप, कुन प्रकारको विदेशीहरूको चलखेल त्यो तपाईँहरूले देख्नु भएको छ। त्यसकारण लहे लहेमा फेसबुक हेरेर, टिकटक हेरेर, रिल हेरेर भोट दिएर आफ्नो भविष्य बिगार्ने काममा आफ्नै हातलाई प्रयोग नगर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी युवा पुस्ता जसले फेसबुक, टिकटक र रिलको पछि कुदिराख्नु भएको छ, त्यो युवा पुस्तालाई म आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो भविष्य उज्जवल भएको देख्न चाहनुहुन्छ, तपाईँको पुर्खाले नासोको रूपमा तपाईँलाई सुम्पिएको यो स्वाधीन नेपाललाई आउने पुस्तालाई पनि त्यतिकै स्वतन्त्र र स्वाधीन रूपमा, अखण्ड रूपमा बुझाउन चाहनुहुन्छ भने टिकटक, रिल र फेसबुकको पछि लागेर होइन, यथार्थको धरातल टेकेर हलो चिन्हमा मतदान गर्न म आग्रह।
दर्शकवृन्द, यसैबीच हामीलाई खबर प्राप्त भएको छ, नेकपा बहुमतका महासचिव जसको पार्टी अर्थात् नेकपा बहुमत निर्वाचन बिथल्नको लागि लागि परिरहेको छ भनेर भनिएको थियो र उनीहरूले निर्वाचन बहिष्कार गर्नुपर्छ भनेर अभियान चलाइरहेका थिए। त्यसका महासचिव धर्मेन्द्र बास्तोलालाई रिहा गर्नका लागि सर्वोच्च अदालतले आदेश दिएको छ र उनको पार्टी र उनले नै निर्वाचन बहिष्कार गर्नुपर्छ, निर्वाचन हुन दिँदैनौ भन्ने अभिव्यक्ति दिएपछि उनी पक्राउ परेका थिए। उनको पक्राउलाई लिएर बन्दी प्रत्यक्षीकरणको रिट निवेदन परेको थियो र त्यस उप आज सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीशहरूले उनलाई थुनामुक्त गर्नका लागि आदेश दिएका हुन्। दर्शकवृन्द, यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा आज जुन सुनवाई हुने भनिएको थियो त्यो सुनवाईको प्रक्रिया पनि स्थगित भएको छ। खास गरी बेचन झा र टोपबहादुर रायमाझीको सुनवाईका लागि आज तय गरिएको थियो, यद्यपि त्यो सुनवाई पनि स्थगित भएको छ। अर्कोतर्फ अनलाइन सञ्चार माध्यम मध्येको एक सेतो पार्टीले आचार संहिता विपरीत काम गरेको भन्दै निर्वाचन आयोगले प्रेस काउन्सिलमा पत्र लेखेको थियो र प्रेस काउन्सिलमा पत्र लेख्दै प्रेस काउन्सिलले सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। प्रेस काउन्सिल विरुद्ध रिट निवेदन परेको थियो र शुक्रबार यसको सुनवाई हुने कार्यक्रम रहेको भनेर जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यिनै विचार र यहाँहरूका विचार सँगसँगै निर्वाचनको माहौलका यिनै गतिविधिका साथ आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।